एउटा दोकान पनि छैन आलिबाबा। यस्तो इकोनोमी त हामी गइसक्यौँ नि त। भनेपछि ट्याक्समा पनि हामी सृजनशील भएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो स्पिरिटबाट यो कर ल्याइएको हो। मान्य पुष्पराज कँडेलकै विषय रहेछ, धेरै आयो मान्यज्यू, करको ज्ञाता हुनुभयो भएर उहाँले बडो रुचिका साथ आफ्नो धर्म निभाउनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु। दफा 57 मा उल्लेख गर्नुभएको छ, यो 27% भन्ने शब्दहरूको सट्टा 30% भन्ने छ। अब यो 25 लाखदेखि 40 लाख रुपियाँसम्म करयोग्य आयमा 27% का दरले आयकर लगाउने गरी व्यवस्था गरिएको छ। प्रगतिशील करको सिद्धान्त अनुरूप बढी करयोग्य आय भएकालाई बढी दरमा करारोपण हुने गरी प्रस्ताव भएको छ। विगतमा 36 र 39% सम्म लाग्ने गरी अतिरिक्त करको दर कायम रहेको थियो। अब विशेष उद्योगलाई जम्मा 20%, अन्य संस्थागत आयकरको दर पनि 25% हुँदा रोजगारीको आय र प्रोप्राइटरसिप फर्मलाई मात्र अत्यधिक कर वा अतिरिक्त करको दर कायम गरिनु उचित नहुने हुँदा 27% दर उपयुक्त नै रहेको छ। अब यसमा लामो विवाद छ। तपाईँले 39% टप मार्जिनल ट्याक्स राखिदिँदाखेरि हाम्रै दाजुभाइ दिदीबहिनी छरछिमेक चिने जानेका मान्छेहरूलाई यसो दिमागमा खेलाउनुहोस् त, फलानुले त गजब कमाउँछ, एकदम सक्रिय ल फर्म होला, उसको मेडिकल प्र्याक्टिस होला, यिनले करको दायरामा आएका होलान्, करका दर तिरेका होलान्। यसमा ठुलो विवाद छ नि समाजमा, अनौपचारिक रूपले भन्नुपर्दा। एउटा कारण के भन्दा रेटै अप्रेसिभ भइदियो। तपाईँ 40%, 50%, 80% हुनु भनेको ऊ तिर्दैन, त्यो कर तिर्दैन, ऊ छल्छ, ऊ भागी भागी हिँड्छ। अनेक उपाय लगाएर 10वटा कम्पनी खोलेर भए पनि उसले आफ्नो करको दायित्व घटाइरहेको हुन्छ। यो अस्वाभाविक होइन, यो विश्वव्यापी समस्या नै हो। अर्थशास्त्रमा एउटा लाफर कर्व भन्ने छ। रेट बढाउँदै जानुभयो भने रेभेन्यू पनि बढ्छ, तर एउटा बिन्दुसम्म। त्यो एउटा बिन्दुपछि चाहिँ रेट बढाउनु भयो भने रेभेन्यू घट्न थाल्छ, स्मग्लिङ बढ्छ, अनौपचारिकता बढ्छ, ऊ छल्छ, ऊ भाग्छ। त्यसैले एउटा यो सोझो बुझाइ कि बढी ठटाउन साथ बढी राजस्व उठ्छ भन्ने यो गलत हो। त्यसैले यस्तो रेटमा ल्याउनु पर्यो कि त्यो भोलन्टरी कम्प्लायन्स बढोस्। 20-25% तिरेर म चोखिन्छु, राज्यको नजरमा म फ्युजिटिभ सरह भागी भागी हिँड्नु पर्दैन भन्यो भने त्यो पनि त मनको शान्तिका लागि पनि हामीले चाहिँ त्यसलाई एउटा रिजनेबल रेटमा ल्याउनु पर्ने हुन्छ। र नेपालको हकमा आजका दिनमा त्यसलाई 10% बिन्दुले हामीले टप मार्जिनल ट्याक्स घटाइदिँदाखेरि हाम्रो दलिल के छ भने रेभेन्यू अब बढ्नेवाला छ, रेभेन्यू बढ्नेवाला छ, कर घटाएर राजस्व हामी बढाउँछौँ र टप मार्जिनल ट्याक्स झन्डै झन्डै 29-30% हुनु भनेको त्यो प्रोग्रेसिभ नै हो आजको दुनियाँमा। अन्त्यमा मान्य सुशील खड्काले राख्नुभएका संशोधन प्रस्तावहरू वास्तवमा असाध्यै महत्त्वपूर्ण छन्। यो कहिलेकाहीँ हामी कर प्रशासनले दुःख दिने नियत राख्यो भने शब्द शब्द कमा कमामा टेकेर करदाताहरूलाई दुःख दिने, हैरानी पार्ने, झन्झट पार्ने र बिस्तारै घुसखोरी प्रवर्तन गर्ने अभ्यासहरूबारे हामी परिचित छौँ। त्यसैले सकिन्छ भने ट्याक्स लमा त्यो एम्बिगुइटी भन्ने कुरा, दुविधा भन्ने कुरा राख्नै हुन्न। त्यसैले यहाँले मान्यज्यूले राख्नुभएको संशोधन मलाई स्वीकार्य पनि छ। जस्तो महसुल दफा 34 मा यहाँले राख्नुभएको रहेछ, महसुल भन्ने शब्द पछाडि जरिवाना पनि थपौँ। महसुल मात्र भन्यो भने महसुल मात्र हुने भयो, खै जरिवानाबारे त यहाँ बोलेकै छैन भनेर दुःख दिने एउटा छिद्र खुला हुन्छ। त्यसैले महसुल भन्ने शब्दको पछि जरिवाना भन्ने शब्द पनि राख्ने भन्ने मान्यज्यूको संशोधन मलाई मनासिब लागेको छ। जाँचपासपछिको परीक्षण गरी महसुल वा जरिवाना निर्धारण भएको हकमा उक्त दफामा छुट सहुलियत दिई फरफारक गर्ने मनसाय करको यो ऐनको भएको हुनाले, यो विधेयकको भएको हुनाले मान्यबाट प्रस्ताव भएको संशोधन म स्वीकार गर्दछु। अर्को दफा 49 मा पनि जरिवाना, ब्याज र थप दस्तुर नै हुनुपर्छ भन्ने संशोधन आएको रहेछ, त्यो पनि मनासिब नै छ।
यो सालबसाली आर्थिक ऐन बमोजिम असुल गर्नुपर्ने गैर कर रकम म्यादभित्र दाखिला नगरेमा लाग्ने शुल्क वा ब्याज वा थप दस्तुर वा जरिवाना छुट दिई फरफारक गर्ने मनसाय चाहिँ ऐनको भएको हुनाले मान्यबाट प्रस्ताव भएको संशोधन म स्वीकार गर्दछु। र दफा 57कै उपदफा 25मा यो 119 क को उपदफा 1 को सट्टा हुनुपर्नेमा दफा 119 क को सट्टा मात्रै भन्नुभएको हुनाले मान्यज्यूबाट जुन प्रस्ताव आएको छ संशोधनको लागि त्यो पनि मैले स्वीकार्य चाहिँ ठानेको छु र यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। यो सकेसम्म ट्याक्स लमा क्ल्यारिटी होस्, मल्टिपल इन्टरप्रिटेसन नहोस्, कर प्रशासनले इन्टरप्रेट गर्ने तजबिजीपूर्ण डिस्क्रेसनरी ढङ्गले आफ्नै भाष्य स्थापित गर्ने ठाउँ नै नरहोस् भनेर जुन संशोधन राखिएको छ त्यसलाई पनि मैले चाहिँ स्वागत पनि गरेको छु, स्वीकार पनि गरेको छु। अब मान्य हर्कराज राईले धेरै नै राख्नु भएको रहेछ, तर उहाँले राख्नुभएका संशोधनहरू यहाँ प्रस्तुत हुन पाएन, त्यसैले म त्यतातिर गइनँ। यद्यपि एउटा बुँदा चाहिँ उहाँको महत्त्वपूर्ण लागेको छ मलाई। दफा 9मा मान्य हर्कराज राईले यो अनुसूची 1 को शीर्षकमा पेट्रोलमा प्रति लिटर 15 को सट्टा 5 रुपियाँ राख्नुपर्ने, हाई स्पिड डिजलमा हरित कर दर प्रति लिटर रुपियाँ 13 को सट्टामा 3 रुपियाँ राख्नुपर्ने भनेर कर नीति नै प्रस्ताव गर्नुभएको रहेछ। यसमा चाहिँ म मान्यज्यूलाई के निवेदन गर्न चाहेँ भने यो थपिएको दायित्व होइन। यसपालि हामीले ठुलो कन्सोलिडेसन गरेका छौँ भन्सार नीतिमा। 13वटा 12वटा स्ल्याबबाट 7वटामा झारेका छौँ। धेरै दरहरूलाई हामीले स्क्रैप गरेका छौँ, अन्तशुल्कहरू स्क्रैप गरेका छौँ, भन्सार दरहरू घटाएका छौँ र कोही सडक मर्मत तथा सुधार दस्तुर भनेर लगाइने कर, कता पूर्वाधार विकास कर भनेर ल्याइएकाहरूलाई चाहिँ हामीले एकै ठाउँमा राखेर हरित कर, ग्रिन ट्याक्स, जसले वातावरणमा प्रदूषण गर्छ त्यस्ता आयातित वस्तुहरूलाई चाहिँ एकै ठाउँमा राखेर हरित कर भनेर परिभाषित गरी र मौजुदा करमा चाहिँ दरहरू नबढ्ने गरी एकमुष्ट रूपमा मात्रै राखिएको हो। यो यसमा थप दायित्व पर्ने छैन भन्ने कुरा म निवेदन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।